जय मसीह सबैलाई। फेरि पनि हामी आउनेछ यो अन्तमा, यो अन्त भिडियो हुनेछ। र मैले यो दुई तिनवटा भिडियो अगाडि मैले भनिरहेको थिएँ, यीशुस भन्ने नाउँ, जिजस भन्ने नाउँ चाहिँ अब परमेश्वरले राखेको नाउँ होइन, त्यो नाउँ चाहिँ मानिसहरूले उत्पन्न गरेको नाउँ हो। आज मान्छेहरूले के गरे, संसारको वैभवमा उनीहरूले साठी खाए, संसारको धन दौलतमा उनीहरूको साम्राज्य सम्हाल्नको निम्ति उनीहरूले चाहिँ त्यो नाउँलाई बदलेर आफ्नो रुचेको नाउँ, आफ्नो भाषा अनुसारको नाउँ उनीहरूले राखे। यीशुस भन्ने नाउँ ग्रिक, अब ल्याटिनहरूले भन्थ्यो भने जिजस भन्ने इङ्ग्लिसहरूले भन्नु थाले है। अब यीशुस भन्ने नाम रोमन साम्राज्यले राख्यो भने जिजस भन्ने नाम चाहिँ इङ्ग्लिस साम्राज्यले राख्नुभयो है। त्यही छ, त्यो नाउँ मुक्तिदाताको नाउँ, एकमात्र पुत्रको नाउँ हो भनेर है। र त्यो नाउँमा आज हामीलाई स्वर्गीयमा परमेश्वरले हाम्रो नाम लेख्नेछ। त्यो नाम चाहिँ के हो? परमेश्वर चाहिँ हेब्रू हो, परमेश्वर चाहिँ ग्रिक होइन, परमेश्वर ल्याटिन होइन, परमेश्वर इङ्ग्लिस होइन। र जो यीशुस भनेर ग्रिकले बोलाउँछ, जो इसस भनेर ल्याटिनले बोलाउँछ, जो जिजस भनेर इङ्ग्लिसले बोलाउँछ, त्यो नाउँ चाहिँ मान्छेले राखेको नाउँ हो। मान्छेले राखेको कुरोमा हामीले भरोसा गर्नु हुँदैन, त्यो चाहिँ एउटा श्रापित हो। मान्छेले अघि मैले भने संसारको वैभवको लागि उनीहरूले साठी खाए, परमेश्वरको नाउँलाई साटेर शैतानको युक्तिमा उनीहरू फँसे र उनीहरूलाई शैतानले अब के गर्छ, अब परमेश्वरले त्यो समयमा न्याय गर्नुहुन्छ। तर आज परमेश्वरले सबै मानिस बाँचोस् भनेर इच्छा छ भने शैतानले चाहिँ जो नाउँले हामीलाई उद्धार दिन्छ त्यो नाउँ नै उसले ढाकिदिए, लुकाइदिए र उसको नाम यीशुस भनेर, जिजस भनेर राखिदिए है। र अहिलेसम्म मान्छेहरूले जो गरिरहेछ, हामीलाई धेरै हामी आफूले सोच्छ होला, अब त्यसो भन्दा अहिलेसम्म मान्छेले विश्वास गरेको चाहिँ के भयो, व्यर्थ गयो त भन्दा, त्यो त म के भन्न चाहन्न, त्यो चाहिँ परमेश्वर आफैले न्याय गर्नुहुन्छ। त्यो मान्छेहरूले खोजी गरेको भए परमेश्वरले दिनुहुन्छ त्यो नाउँहरू है। किन परमेश्वरले कुनै कुरो लुकाएको छैन, उसले प्रकाश गर्नेछ, प्रकट गर्नेछ है, रिभिल गर्नेछ। र आज यो नाउँ चाहिँ प्रभु हेब्रू हुनुहुन्छ, यहुदी हुनुहुन्छ र प्रभुको धर्मशास्त्रमा, उहाँको व्यवस्थामा, उहाँको वचन सङ्ग्रहमा अगमबानी गरे बमोजिम उहाँ चाहिँ हेब्रू जाति भएर आउनेछ, अब्राहमको सन्तान भएर आउनेछ, याकुबको सन्तान, आइजकको सन्तान है, दाउद राजाको सन्तान भएर आउनेछ भन्नुभएको छ नि। दाउद राजाको अब गद्दीमा एउटा साम्राज्य परमेश्वर खडा हुनेछ, जसको साम्राज्य कहिले अन्त हुने छैन भनेर दाउद राजाको घरानामा, यहुदी घरानामा परमेश्वर आउनेछ नि त। यसै गरी प्रभु चाहिँ ल्याटिन होइन, ग्रिक होइन, इङ्ग्लिस होइन है, प्रभु चाहिँ हेब्रू हो। हेब्रूले चाहिँ जो मोशालाई परमेश्वरले प्रकाश गर्नुभएको नाउँ चाहिँ याह भन्छ, YAH, याह भन्छ, याह म हुँ भन्ने नाउँ है। र परमेश्वरले उहाँको नाउँलाई चाहिँ, उहाँको एकमात्र पुत्रको नाउँ जो है स्वर्गदूतले मरियम र योसेफलाई दिनुभएको नाउँ, जसमा उद्धार छ भन्ने नाउँ चाहिँ याहुशा भन्छ है, YAHUSHA, याहुशा भन्छ। याहुशा हा मसी भन्ने चाहिँ, हा भन्ने चाहिँ द मसिया भन्छ, सेभियर है, याहुशा हमसिया भन्छ है। उहाँको नाउँ चाहिँ याहुशा, याहुशा हमसिया। यो चाहिँ हेब्रू नाउँ हो र यो नाउँ जता गए तापनि यो नाउँ चाहिँ रहनेछ। स्वर्गीयबाट परमेश्वर पिताले दिनुभएको नाउँ हो, यहोवा परमेश्वर पिता जसले मान्छेलाई सृष्टि गर्नुभयो, त्यो नाउँ I am है, परमेश्वर यहोवा भन्छ। I am भन्ने परमेश्वरले, म हुँ भन्ने परमेश्वरले, म हुँ जीवन, यहोवा भन्ने जसले चाहिँ जीवन दिने परमेश्वर हुनुहुन्छ। त्यो जीवन दिने परमेश्वरले, यहोवाले उहाँको एकमात्र पुत्रको नाउँ चाहिँ याहुशा राख्नुभयो। याहुशा भने चाहिँ, याहु भने चाहिँ, या भने चाहिँ परमेश्वर, म हुँ, शा भने साल्भेसन, मुक्ति, म हुँ मुक्ति भन्ने है, I am salvation भने जस्तो है। या is salvation, या भने चाहिँ परमेश्वरले चाहिँ आज हामीलाई मुक्ति गर्छ भन्ने चाहिँ यहाँ। यसै गरी परमेश्वर पुत्रको नाउँ चाहिँ याहुशा भन्छ, याहुशा हामसी। जब हामी यो नाउँ पुकार्छ नि, याहुशा हामसी, यहाँ शक्ति छ, यहाँ स्वतन्त्र छ, यहाँ उद्धार छ। तर जसले पुकार्छ नाउँ यीशुस, जिजस भन्ने नाउँ, यो चाहिँ मान्छेले राखेको नाउँ हो। मान्छेले राखेको नाउँमा त्यहाँ केही छैन है। त्यहाँ के छ? भ्रम छ। त्यहाँ के छ? झुट्ट छ। त्यहाँ के छ? डिसेप्सन छ है, एकदम भ्रम छ। त्यहाँ के छ? नष्ट हुने कुराहरू छ है। र हामी फर्केर आउँ। परमेश्वर हेब्रू हुनुहुन्छ, म भन्दछु, परमेश्वर हेब्रू हो है। उहाँ यहुदी घरानाबाट, दाउद राजाको घरानाबाट उहाँ आउनुभएको छ।
आउनुभयो र उहाँ हेब्रू हुनुहुन्छ। उहाँ ल्याटिन होइन, उहाँ ग्रिक होइन, या उहाँ इङ्ग्लिस होइन है, उहाँ इसुस पनि होइन, उहाँ जिजस पनि होइन, उहाँ चाहिँ हेब्रू हो। हेब्रूको नाउँ चाहिँ या, धेरैमा या या हामी पाउनेछ, जेर्मिया, म्याथ्यू या भन्ने है, या या भन्ने परमेश्वरको नाम उनीहरूले गर्नेछ। अहिले इजरायलीको प्राइम मिनिस्टरको नाम पनि लास्टमा याहु भनेर हामी पाउनेछ नि त, नेतन्याहू भन्ने के भन्छ उसको नाम, उसले परमेश्वरको नाम उसले अन्तमा राखेको छ याहुवा भने है, नेतन्याहू भने। इजरायलीहरू हिब्रू जाति हो नि त। हेब्रू जातिले चाहिँ याह भन्ने नाउँलाई एकदमै उनीहरूले एकदम आदर गर्छ त्यो नामलाई हो। त्यो याह भन्ने परमेश्वरको नाम हो र उहाँको एकमात्र पुत्रको नाउँ पनि याहुशा, या is salvation, या चाहिँ परमेश्वर म हुँ भन्ने परमेश्वरले, जो जीवन दिने परमेश्वरले चाहिँ उद्धार पनि दिन्छ भन्ने चाहिँ उहाँको एकमात्र पुत्रको नाउँ चाहिँ याहुशा राख्नुभएको छ। YAHUSHA, याहुशा, शा भन्छ सालोम, शा भन्छ साल्भेसन भन्ने है, उद्धार भन्ने कुरा आउँछ है। याहुशा हामसी भने चाहिँ मुक्तिदाता है, याहुशा मेरो पुत्र याहुशा चाहिँ मुक्तिदाता हो भनेर चाहिँ गेब्रियल स्वर्गदूतले मरियम र योसेफलाई चाहिँ त्यो नाम राख्नु भने याहुशा भनेर। उहाँ चाहिँ हामसी हुनेछ, जसले चाहिँ आफ्नो मानिसलाई उद्धार गर्ने हुन्छ। र परमेश्वरको मानिस चाहिँ को हो भनेर फेरि तपाईँहरूलाई म भन्न चाहन्छु। याहुशाको मानिस चाहिँ को हो, जसले याहुशाले हामसीले उद्धार दिने मानिस चाहिँ को हो, जसले याहुशा हामसीको धार्मिकतामा विश्वास गर्छ। त्यो धार्मिकता चाहिँ कहाँबाट सुरु हुन्छ? उहाँको बप्तिस्मामा सुरु हुन्छ। याहुशा हामसी, जो हामसी भन्ने चाहिँ हामीलाई मुक्ति दिने दाता, कसरी मुक्ति दिने दाता भयो? उहाँको बप्तिस्माद्वारा। उहाँको बप्तिस्मा यर्दन नदीमा यूहन्ना ब्याप्टिस्टबाट भएको थियो। मत्ती 3:15देखि लिएर 17सम्म हामी हेर्नेछौँ। र त्यहाँ के भएको थियो? परमेश्वरको बप्तिस्माद्वारा सबै धार्मिकता पुरा गरेको थियो, पुरानो नियमको धार्मिकता। उहाँले हाम्रो थुमा भएको थियो, हाम्रो पाप उठाइ लानुभएको थियो उहाँको बप्तिस्मा। र हाम्रो पाप उठाइ लगिसक्नु भइसकेपछि चाहिँ भोलिपल्ट यूहन्ना द ब्याप्टिस्टले है, बप्तिस्मा दिने यूहन्नाले सुसमाचार यूहन्ना 1 को है 29 हो, 29मा भनेको छ, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा, परमेश्वरको थुमा उहाँको बप्तिस्माद्वारा उहाँ भन्नुभएको थियो। र परमेश्वरको मानिसलाई यहोशा हामासीले उहाँको मानिसलाई है छुटकारा दिन्छ, मुक्ति दिन्छ भने त्यही मानिस हो जसले यहोशा हामासीको मुक्तिदाताको नाउँ यहोशा हामासीमा विश्वास गर्छ र उहाँको बप्तिस्मा विश्वास गर्छ। र उहाँको बप्तिस्माद्वारा उहाँ थुमा भइसकेपछि चाहिँ उहाँ चाहिँ क्रुसमा टाँगे, पापको जसले मृत्यु भएको कारणले गर्दा उहाँ चाहिँ उहाँको रगतद्वारा दाम तिरेर आज हामीले किन्नुभएछ र उहाँलाई गाडेको थिए र उहाँ 3 दिनपछि बौरी उठ्नुभयो है, 3 दिनपछि बौरी उठ्नुभयो। र जसले यहोशा हामासीको बप्तिस्मा मृत्यु पुनरुत्थानमा विश्वास गर्छ र परमेश्वरको ओरिजिनल नेम, अथेन्टिक नेम भन्छ नि त है, सुरुको हेब्रू नेम नाउँमा यहोशा हामासीमा विश्वास गर्छ, त्यसको उद्धार छ। र सबैलाई धन्यवाद छ। तपाईँहरूलाई यो समय मैले धेरै खाएको छु। तपाईँहरूले अब यो भिडियो हेर्नुभयो भएन मलाई थाहा छैन, तर धन्यवाद छ परमेश्वरले यो समय दिनुभएकोमा र तपाईँहरूको माझमा एउटा गवाही परमेश्वरले मलाई बनाउनु भएकोमा। र सबैलाई जय हमसी, यहोशा हामासीको नाउँमा।